सम्पूर्णमा नमस्ते। हाम्रो दोस्रो भ्लगमा सबैजनालाई स्वागत छ। पूर्वी रुकुम जिल्लाको सम्भावित नयाँ पर्यटकीय गन्तव्यहरू खोज्दै जाने क्रममा चाहिँ यसपटक हामी पूर्वी रुकुम जिल्लाको पुथा उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 4 मा पर्ने गुल्जा झरना जाँदैछौँ। समुद्री सतहबाट करिब 2600 मिटरको उचाइमा रहेको यो झरना करिब 150 मिटर जति, 100 देखि 150 मिटरसम्म अग्लो छ। जुन एकदम मैले अहिलेसम्म देखेको झरनाहरूमध्ये मलाई सबैभन्दा मन परेको, स्ट्रक्चर वाइज मन परेको झरना हो। हामी तकसेरा गाउँलाई केन्द्र बनाएर पूर्वी रुकुम जिल्लाका विभिन्न ठाउँहरू घुम्दैछौँ। त्यसै क्रममा नयाँ गन्तव्य खोज्दै जाँदाखेरि गुल्जा झरनाको बारेमा थाहा पाएका हौँ। आजभन्दा केही महिना अगाडि पनि हामी बर्खामा त्यो ठाउँमा पुगिसकेका थियौँ र अहिले साथीहरूले भनेपछि फेरि त्यही ठाउँ पुग्दैछौँ। आजभोलि जुनसुकै पानीको स्रोत पनि घटेको हुन्छ, तर सुन्दरता चाहिँ उत्तिकै रहन्छ। त्यही भएर हामी चाहिँ गुल्जा झरना घुम्न जाँदैछौँ। बवाल बोल्यो आगो। This is बाछी गाउँ। तकसेराबाट बिरगुम, पद्मी, पिपलतुङ अनि नयाँ बजार, लिमुरगैरा हुँदै मयाङ पुग्छौँ र मयाङमा बाइक राखिसके पछाडि चाहिँ हाम्रो पैदल यात्रा सुरु हुन्छ। तिहारको रमझममा मयुर नाचको भैलो खेल्न जाँदै हुनुहुन्छ।
कहाँ जान लाउनु भएको तपाईँहरू? भैलो खेल्न आएको? भैलो खेल्न आउनुभएको? कहाँदेखि?
हामी अहिले पद्मीबाट अगाडि बढिरहेछौँ। हामी त्यो डाँडाको पछाडि चाहिँ पिपलतुङ पर्छ, त्यहीँ बस्छौँ। यहाँबाट सुन्दरको पिक देखिन्छ। हामी आएको बाटो चाहिँ यो हो। यो गाउँ चाहिँ मयाङ। मयाङमा बाइक राखेर खाजा खाँदा खाँदै ढिलो भयो। सो हामी जानुपर्ने गाउँ चाहिँ तल पारी हो। तल खोला तरेर झोलुङ्गे पुल छ, खोला झरेर झोलुङ्गे पुल छ। त्यस पछाडि झोलुङ्गे पुलबाट माथि चढेपछि अर्जल र गुन्मा, र हामी क्याम्पिङ जाने वाटरफल चाहिँ माथि यो कुहिरो लाग्यो डाँडाको यता लेफ्ट साइडमा हो। कहाँ रहेछ रे बाटो? कहाँ छ यार? जङ्गलमा ल्याएर बाटो यो होइन भनिदिने यार। फाइनल्ली झोलुङ्गे पुल भेट्यो आफ्टर एक घन्टाको हराएको बाटो पछि चाहिँ फाइनली हाम्रो मेन बाटो भेटियो। कस्तो रिलिफ फिल हुने यार। कहाँ हो कहाँ हो नि राति त। यो चाहिँ बाटो भेटाएको खुसियाली हो।
एकदम स्या तोइ आलो स्या
ख नम्बर दसेना दिए
खगना 42 सिंहली सालाई
गुड मर्निङ। यो चाहिँ अर्जल गाउँ हो, जुन उता उत्तरगङ्गा गाउँपालिकाको वडा नम्बर 4 मा पर्छ। एकदमै सुन्दर गाउँ। Good morning. अहिले चाहिँ हामी अर्जलमा छौँ। हिजो हामी आएको यो मयाङ गाउँ हो। यो देखिरहेको चाहिँ हिजो हामी त्यही बाइक राखेर त्यस पछाडि रातका रात हिँड्दै यहाँबाट यसरी झरेर तल झोलुङ्गे पुल तरेर पापा
के सर पनि हेरिसकेको छ।
हिँड्नु झन्डै झोला राखेर जानुभयो नि। यो चाहिँ मयाङ, हिजो हामीले बाइक राखेर आएको ठाउँ, यहाँबाट यसरी हुँदै आएको। र यो चाहिँ अर्जल, अनि यता चाहिँ गुन्मा जाँदैछौँ। अनि ऊ यो डाँडाभन्दा उता चाहिँ रनमा सुन्दह जाने प्रवेशद्वार, मैकोट चाहिँ यता, अनि हुकाम चाहिँ यो डाँडाको पछाडि। हामी ठ्याक्कै रनमा मैकोट हुकामभन्दा अपोजिट साइडबाट यहाँबाट गएर अब घुनमा गाउँ जान्छौँ। त्यस पछाडि उयो डाँडाबाट माथि चढ्छौँ अनि गुल्जा झरना पुग्छौँ। अर्जलबाट हिँडेको करिब 5-7 मिनटपछि घुनमा गाउँ आइपुग्यौँ। यो डाँडाको पछाडि हामी जाने चाहिँ यहाँबाट खोलै खोल्चै खोल्चा माथि हो। दामी छ। अरू तिहार मनाउनु घरतिर जाँदैछन्, हामी वनतिर जाँदैछौँ। गुल्जा झरना। हजुर हस्। यो चाहिँ उहाँ यो हाम्रो गुल्जा झरनाको लागि लास्ट गाउँ हो घुनमा। अरू सबै त तिहार मनाउन घर घरमा छन्, हामी चाहिँ वनतिर लाग्दैछौँ।
नमस्कार।
ओए भाग्यो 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 भाग्यो। तिहारको माहौलमा पाहुना बन्दै हिँड्दै गरेका छौँ नि।
हाम्रो बोबोको घर,
कति रहिदियो आयो कुनी।
हाम्रो फेरि पुरानो भान्साहरू यता।
ए
अब बोलाइसकेपछि अब के गर्ने, खानै पर्यो। उहाँले चाहिँ के भन्नु थाहा छ, तिहार अलिअलि मान्दै जानुहोस् रे के माथितिर।
के
हामी त तिहार मान्दैलाई त गुल्जा गइरहेछौँ, तर यहीँबाट अलिअलि मान्दै जानुहोस् रे तिहार।
पत्रकारहरू।
मारेको।
अब एक नखाउँ, यहाँ त खानुपर्छ कि एक गाँस त केही हुन्न हाम्रो
होइन, म सबै फाल्छु, म आधी खान्छु यार।
होइन कि सर यार,
म त खाँदिनँ, म त दिने सर, म त जति पनि बचाउँछु म।
ऊ गेरबुट सापी खुर्सानी नुम्नी छ बढी भन्दा।
हामी अब घुन्माको अन्तिम गाउँमा छौँ। आज अबको खाना चाहिँ हामी अध्यक्षज्यूको घरमा गएर खान्छौँ र त्यस पछाडि हामी उयो डाँडाबाट माथि चढ्छौँ। यहाँदेखि करिब 2-3 घन्टा म्याक्सिमम् 3 घन्टा मात्र हो, खासै टाढा चाहिँ होइन त्यो गुल्जा झरना। आज हामी त्यही क्याम्पिङ जाँदैछौँ। त्यहाँको स्पेसालिटी त्यहाँको जाम जाम होइन यार, मलाई थाहै थिएन तपाईँले मुत्न लाग्नु भएको छ भनेर। मायालाई दिने थिए फुल जस्तो जोवाना भइसक्यो मेरो घरबार। यो चाहिँ हाम्रो 4 नम्बर पुता उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 4 वडा अध्यक्षज्यूको घर। अब यहीँ खाना खान्छौँ त्यस पछाडि। नमस्ते बुवा, सन्चै हुनुहुन्छ?
सन्चै आउनुभयो।
सर नमस्कार, आराम हुनुहुन्छ सर? फेरि आइयो। सर नमस्कार।
बिहान अर्जन र बेनाहरू सबै आरामै हुनुहुन्छ।
एकदम
अस्ति आएदेखि त माया बसी चाहिँ क्या हो, आउनु मात्र मन लाग्छ।
अलिकता मौनी हालिदिया, अरू होइन गीतको मौनी हालिदिया। आउनुभयो, राम्रो भयो। को चाहिँ एउटा चाहिँ सुन्दरतालाई चाहिँ कसरी फलाउनु गर्ने हामीलाई पनि चिन्ताको विषय हो। त तपाईँहरूले पनि चिन्ता गर्दाखेरि हामीलाई एकदम खुसी लाग्छ। हेर्नुहोस्।
ए कागती चोर्न लाग्नु भयो।
कहाँ चोरेको माया?
ऊ माथि माथि पाकेको छ त, ऊ यहाँ तल्लो झन् खतरा पाकेको छ। ऊ यहाँ हेर्नु त, यत्रो यत्रो छ यार कागती यार।
खै त्यो पुरै तपाईँले त कुरोभरि बुटो लिएर आउनु भएको छ सर यार, वनको कुरोभरि यस्तो छ। भर्खरै यहाँनिर नुहाएर हामी ब्याक हुँदैछौँ र हाम्रो कपडा चाहिँ कुरोले पुरै यस्तो बनाइदिएछ, डल्लो डल्लो। यस्तो दामी छ नि यहाँनिर। स्टार्ट भयो हाम्रो गोर्ज। क्या दामी लाग्छ कि मलाई यहाँनिर चाहिँ, यहाँनिरको बाटो चाहिँ। एकछिन है त म देखाउँछु। यस्तो छ कि बाटो चाहिँ यो, क्या बवाल लाग्छ। यो चौर चाहिँ मलाई यति धेरै मनपर्छ कि, धेरै त होइन, लगभग अराउन्ड 1 महिना यतै बस्न त भन्यो भने सायद म हराइदिन्छु होला कि यो चौरमा।
नडल्नु होला
डल्दैन के सर? ए आमा अट्टिनु होला है सर।
तपाईँलाई नडल्नु।
म त ढल्दैन के,
खुट्टा भाँच्ने लाग्यो फेरि।
बाँच्दिनँ।
धन्यवाद सर, धन्यवाद।
Welcome.
नखिच्नु न यार, भिडियो नखिच्नु, म हिँड्छु म त।
आउनु के के हुन्न के आउनु खोइ के हो र?
छोड्नु होला।
क्या दामी यार, यो बाटो हुँदै गुल्जा छहरा हुँदै साङ्ग्रे सुन्दह पनि जान सकिन्छ। हामी गुल्जा छहरा जाने यो बाटो हो, यो खोलाको शिर हुँदै जाने हो। मजा आइरहेछ सर, उहाँ खिचिराख्नु भएको छ। सो यो चाहिँ अबको अन्तिम गल्छी हो। यहाँ यस्तो छ, यो भित्र भित्र खोलै खोल जानुपर्छ, तर मलाई चाहिँ त्यस्तै चिजहरू मनपर्छ which is extra. A no no चिप्लो छ। लास्ट टाइम हामी यहाँ आउँदाखेरि पुरै पानी पानी थियो, हामी यो खोलै खोल तरेर गयो। यो पटक चाहिँ त्यस्तो छैन, माथिबाट पानी खसिरहेको छ। जाम। हाय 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 कपाल। यो चाहिँ सिजनल गोठ हो, यताबाट चाहिँ सुन्दह जाने हो र यता चाहिँ गुल्जा जाने बाटो हो। तपाईँले यसलाई गोठ भन्नुभयो नि? लास्ट टाइम हामी आउँदाखेरि पनि थियो यो। यहाँनिर गोठ छ, तर हामी चाहिँ गुल्जातिर निस्किँदैछौँ। गोठ छ, सिजनल गोठ हो। मलाई दामी लाग्ने ठाउँ मध्येको चाहिँ यो पनि हो। यहाँनिर पनि मलाई एकदमै धेरै मनपर्छ यो यहाँनिरको स्पट चाहिँ। लास्ट टाइम हामीले यहाँनिर बसेर फोटो खिचेका थियौँ, पुरै बिन्जुरी फुल फुलेको थियो। खतरा जङ्गल डाँडा छ यहाँनिर। It's completely night, रात परिसक्यो। दामी छ यहाँनिर पनि चौर छ, यहाँनिर सानो ओडार छ, यहाँ पनि बस्न मिल्छ। ऊ गोठमा हामीलाई अझै आधा घन्टा जति लाग्ला। यो थोरै उकालो छ, त्यस पछाडि त लगभग अलमोस्ट पुगिहाल्छौँ। तर सो नाइस। हामी चाहिँ गुल्जाको बेसमा पुग्यौँ। यहाँ पनि बस्ने ठाउँ चाहिँ छ ओडार जस्तो। पनि आइपुग्नु भयो अध्यक्षज्यूहरू, त्यस पछाडि हाम्रो अर्को एकजना साथी। हामी चाहिँ दाउरा गर्दैछौँ, दाउरा काट्दैछौँ रातिसम्म ताप्नको लागि। हाम्रो चाहिँ क्याम्पिङ स्टार्ट भयो। त्यो क्याम्प फायर, मासुहरू ल्याएछौँ, पोल्छौँ, खान्छौँ। यस्तो बवाल ठाउँमा बसिरहेछौँ, यति न्यानो ठाउँमा। गुल्जा झरना चाहिँ यहाँनिर छ। के गर्दै हुनुहुन्छ सर?
मैले यो फोहोर हुन्छ नि सर, यो लाउँदैछु। भोलि हामीलाई माझ्दा पनि सजिलो हुन्छ सर। भाँडा सफा छ, फोहोर
यहाँ अनि यता चाहिँ अध्यक्षज्यूहरूको हाम्रो टिमले मासु काट्दै हुनुहुन्छ। यो चाहिँ गाउँबाट बोकेर ल्याएको हो क्याम्प फायरको लागि।
यो पाला स्टेट हो, आफ्नो सालपाली राम्रो होस्,
एउटा बाटोमै फुट्यो र चुहेछ।
देव पितरले रक्षा गरून्।
ल
योपालि हिँडेर आयो, अर्को पालि उडेर आउने व्यवस्था हुन्छ।
ल सर, चियर्स।
पुरा मिक्स मसला केही नभएको अर्ग्यानिक है, पुरै प्योर छ। ल
पाक्यो है।
मायालाई दिने थिए फुल जस्तो जोवान, आगो बलिरहेछ, हाम्रो ढिँडो पनि पाकिसक्यो, मासु पनि भइसक्यो, टेन्ट सेटअप हुँदैछ।
जेठाले यो खाना पाकिस 5 दिन अर्को दिन बिजुली त 5 दिन पछि अर्को दिँदा बिजुली त।
भोलि बिहान 150 रुपियाँ दिएर खुसी भयो।
आहा,
कि दिनु पुग्दैन।
पुग्छ होला।
यहाँ माथि फुल्ली पुगेछन् डल्लै छ। यहाँदेखि थप्दैन कहिले, मलाई थप्दैन, यहाँबाट थप्ने छैन।
हो ढिँडो कति मिठो भयो यार नि, खतरा खाइयो ढिँडो।
सर सिरानी।
यो त यहाँ चार्ज गर्ने हो सर, मोबाइल भोलि बिहान चाहिन्छ। हामी चाहिँ अहिले गुल्जा यहाँनिर वाटरफल हो। हामी हाम्रो क्याम्प यहाँनिर हो। हामी यहाँबाट अहिले चाहिँ माथि माथि जाँदैछौँ। आहा, वाडा कस्तो दामी देखिरहेको छ यार, मसिनो पानीको छिटाहरू सिधै आकाशबाट खस्या जस्तो देखिन्छ। ओए। पूर्वी रुकुम जिल्लाको पुथा उत्तरगङ्गा गाउँपालिकाको वडा नम्बर 4 घुन्मामा पर्ने यो गुल्जा झरना समुद्री सतहदेखि करिब 2600 मिटरको उचाइमा छ। करिब 150 मिटर अग्लो यो झरनाको बनावट एकदमै युनिक छ, एकदमै सुन्दर छ र मेरो लागि चाहिँ गुल्जा झरना एकदमै ब्युटिफुल झरनाहरूमध्ये एउटा हो जुन अहिलेसम्म मैले देखेको छु। र मलाई पर्सनल्ली यो ठाउँसम्म आइपुग्दाखेरि चाहिँ मलाई बाटोहरू एकदमै युनिक अनि त्यस पछाडि इन्भाइरोमेन्ट चाहिँ एकदमै पिस, यात्रा गरेको जस्तो पनि फिल नहुने। घुन्मादेखि जम्मा करिब 3 घन्टामा चाहिँ यो झरना आइपुगिन्छ। यस हाम्रो यात्रालाई एकदमै सहज र रमाइलो बनाइदिनु हुने वडा नम्बर 4 का स्थानीयवासी, वडा अध्यक्षज्यू र हाम्रो साथीहरूलाई विशेष धन्यवाद। र गुल्जा झरना एकपटक अवश्य घुम्न आउनुहोला, एकदमै सुन्दर ठाउँ छ।